को गइसक्नु भयो नि? यो चाहिँ चनौटेबजारको पुल। पहिला यहाँ चाहिँ ठुलो बस्ती थियो, अहिले चाहिँ बाढीले चाहिँ सबै बगाएर चाहिँ खण्डहर भएको छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्ला चनौटेबजार। यहाँ चाहिँ काठमाडौँवासीले खाने मेलन जस्तो लाग्यो यो। यही मेलम्ची नदीले चाहिँ यहाँ चाहिँ 200-300 घर मेलम्ची बजार खाएर आएको थियो। यत्रो बजार थियो, राम्रो
उसै आउँछु नानी,
सत्यानाश।
सानो बजार थियो त यहाँ।
आएर एक रात बस्छु अनि जान्छु भोलिपल्ट।
यहाँ सानो बजार थियो त संसार।
मैले फुच्चीलाई ल्याएर चाउमिन खाएर यहाँ तल पुलबाट तर आएको थियौँ हामी, सानो थिएन भनेको।
यस्तो बाढी आयो नि अर्को साल, सबै घर सर जम्मै लग्यो नि।
यो त
कत्रो बजार थियो यहाँ, अहिले त यी घर सर जम्मै लग्यो।
तनाउको बजार त सिधै भलको जस्तो भएको यो।
त्यो भूत बङ्गला
हजुर।
मेरो घरका बिचोक
कति लयो यो भेट्टा सबै लयो।
कति थियो नि यहाँ त घर त पसलै थियो होला, 300 यहाँ पसल थियो। अनि
कति लयो कति लयो।
यस्तै हो, धरती मातासँग कसैको केही लाग्दैन।
म माइतडा।
अब यसमा को आएर बस्ने यो?
यस्तोमा को आएर बस्नु?
यो चाहिँ अहिलेको खण्डहर चनौटेबजार। चनौटेबजार चाहिँ नेटमा देखाउने चाहिँ बिल्डिङ चाहिँ यही हो। रिसर्च चाहिँ देखाउँदो रहेछ। जुन मैले नेटमा हेरेको यही नै भवन हो।
नेटमा हेरेको यो घर देखाउँदो रहेछ कि मैले अस्ति यही घर हो।
यही घर हो।
अँ, चनौटेबजार भनेर गरेको यो आउँदो रहेछ।
ए यो घर आउँदो रहेछ उहीँ।
अँ, नेटमा यो आउँदो रहेछ।
ए
म चाहिँ कहाँ छ भनेर खोजिरहेको थिएँ कि मैले यसलाई।
हाल्नु भएन नानी अलिकति
मैले त केही हालिनँ।
कस्तो घिउ पनि नहाले।
एक मात्र यो घर
मैले त के अरे मैले पनि काकीलाई
हामीले केही
आमामामा, यो त टिपेर लिएर हाल्यो है क्या हो? यो त टिपेर ल्याएको हो कि क्या हो? ल हेर्नु, म घरभित्र छिरेको यो। आमा, ल हेर चनौटेबजार त यिनका मोटा बुद्धि। ल हैट।
उनीहरूको यो
घर नलाउनेले बाहेक गरेको हो नि त।
हाम्रो पनि गिर्ता दिइहाल्यो नि हिजो भान्जीले।
त्यही त हो, उहाँहरूको लागेको पैसा सबै हामीले उ गरिदियो नि।
45 कागज छ, 45,000 लाया पनि होइन नानी त्यति।
कागज छ त्यति लायो होइन। हामीले
उनीहरूको त एउटा एउटा चामल चलाइयो।
उनीहरूको त एक डेढ चामल चलायो नि।